नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। 2072 सालमा संविधान बनेपछि देशले स्थायित्वको ढोका खोल्यो, तर समृद्धिको यात्राका लागि वैकल्पिक राजनीतिको खोजी झन तीव्र बन्दै गएको थियो। पछिल्ला 10 वर्षमा वैकल्पिक नामका करिब आधा दर्जनभन्दा बढी दल नै जन्मिए, तर अपेक्षित परिणाम दिनबाट चुकी नै रहे। विशेष गरी हालैको जेनजी विद्रोहपछि दिनहुँ जस्तो चर्चित व्यक्तिहरूले दल दर्ता गराइरहेका छन्। जनस्तरबाट नयाँ दल र नेतालाई एउटै थलोमा बसेर राजनीति गर्न सुझावहरू आए पनि किन त्यो सम्भव हुन सकेको छैन? यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु संवाद कार्यदलका संयोजक तथा रासोपाका केन्द्रीय सदस्य पुकार बमलाई। पुकार सर, स्वागत छ आरम्भमा।
धन्यवाद सर।
संवाद कहाँबाट सुरु गरौँ भने रासोपा भित्रैबाट। तर आजको संवादमा हामी सिङ्गो अहिलेको समस्या र यसको निराकरणका उपाय र अहिलेको परिस्थितिको कठोर समीक्षातर्फको संवादका बाटाहरू पनि हामी पहिल्याउँला। सबैभन्दा पहिले तपाईँको पार्टी रासोपाकी सहमहामन्त्री सुमना श्रेष्ठ र सचिवालय सदस्य तथा निवर्तमान प्रमुख सचेतक सन्तोष परियारले पार्टी छाड्नु भएको छ। यसलाई कसरी बुझ्नु भएको छ? यो के हो, किन छोडेको हो?
व्यक्तिगत मेरो धारणा, म उहाँहरूसँग धेरै नै नजिक भएर पनि काम गरेको, पार्टीमा आउनुभन्दा अगाडि पनि उहाँहरूसँग विभिन्न अभियानहरूमा सन्तोष सर त सँगै हामी एउटै कलेजमा चाहिँ सँगै काम पनि गरेर आएका हौँ। र मलाई के लाग्थ्यो भने र के लाग्छ पनि अझै पनि, यो राइट टाइम थिएन कुनै पनि हालतमा। यो जुन अभियान जसरी अगाडि बढिरहेको थियो, उहाँहरूले यो बिचैमा चाहिँ यो बिट मार्नुहुन्थेन। त्यो सङ्घर्ष, अन्तरसङ्घर्ष अझै जारी राख्नु पर्थ्यो भन्ने लाग्छ।
त्यसो भए यो रासोपा भनेको अरू अरू पार्टीमा अवसर प्राप्त नगरेका, तीव्र महत्त्वाकांक्षा भएका, वडा सदस्य पनि जित्ने हैसियत नबनेका तर सांसदको लोगो लाउन मन लागेकाहरूको झुन्ड छ भनेर परम्परागत राजनीतिक दलले कटाक्ष गर्थे नि, त्यो उहाँहरूले प्राप्त गर्नुभयो, सुमनाजीले पनि प्राप्त गर्नुभयो, सन्तोषजीले पनि प्राप्त गर्नुभयो, छोडेर जानुभयो भन्ने निष्कर्ष निकाल्यो भने के हुन्छ? त्यसो भए गलत समयमा पार्टीलाई छोडेर जाँदा
त्यो निष्कर्षले न्याय दिँदैन। यो वैकल्पिक जुन यो अभियान छ, जसरी एउटा रासोपा जुन उद्देश्यसहित अगाडि बढेको छ र जसरी एउटा देश र समाजलाई अगाडि बढाउन खोजेको छ, त्यो निष्कर्ष चाहिँ गलत हुन्छ। सो मैले हेर्दै गर्दाखेरि चाहिँ के देख्छु भनेपछि एउटा यो पोलिटिकल एम्बिसन लिएर यो देश र समाजलाई एउटा निकास दिन्छु भन्दै गर्दाखेरि यति छिटो थाक्नु हुन्थेन कि भन्ने एउटा र जुन साथीहरूले रासोपाभित्रै र बाहिर शुभेच्छुकहरूले जुन खालको एउटा न्यारेटिभ बनाइराख्नु भएको छ, अवसरसँग जोडेको अवसरवादीको जुन खालको कुराहरू न्यारेटिभ आइरहेको छ, त्यो पनि गलत छ। त्यो कारणले गर्दा तपाईँले भनेको जस्तो ठ्याक्कै चाहिँ त्यो निष्कर्षमा पुग्न चाहिँ हुँदैन।
त्यसो भए कसरी हेर्ने त? सचिवालयभित्रका सदस्यहरूलाई हेर्दा त टाउको नै त्यही हो नि त, मस्तिष्क नै त्यही हो नि त। यो चुनावभन्दा 6 महिना अगाडि, 3 महिना अगाडि स्थापना भएको दल र चुनाव भइसके पछाडि पनि 2-3 वर्ष मात्रै गुजारेको अवस्थामा राजनीतिक जीवनबाट चाहिँ नथाकेको तर रासोपाबाट चाहिँ थाकेको यो परिस्थितिलाई चाहिँ आम नागरिकले बुझ्ने चाहिँ कसरी हो त? त्यो बुझाइदिने जिम्मेवारी पनि तपाईँको हो नि त।
होइन, एकदमै त्यसमा त मैले त्यही भने नि, सुमनाजी सन्तोषजीले चाहिँ रासोपाभित्र भएका साथी र रासोपाको यो अभियानसँग होइन, रासोपा एज अ पार्टी मात्र होइन, अभियानको रूपमा चाहिँ त्यसको उद्देश्य, मर्म, त्यसले यो समाजलाई कहाँसम्म लग्न खोजेको छ, उहाँहरूको भूमिका अझै बढी जिम्मेवार भएर चाहिँ बुझाउनु पर्ने थियो होइन, अझै बढी तपाईँको मैदानमा जानुपर्ने थियो, अझै बढी सङ्घर्ष गर्नुपर्ने थियो। सायद त्यसमा चाहिँ उहाँहरूले धैर्यता गुमाउनु भयो कि भन्ने खालको हिसाबमा मैले व्यक्तिगत रूपमा पनि उहाँहरूलाई भनेको छु। त्यो कारणले गर्दाखेरि अब साथीहरूले अब अझै पनि भनौँ न, उहाँहरूले फेरि फर्किने, फेरि एक ठाउँमा आउने, फेरि त्यो मिलन चाहिँ एक ठाउँमा छ भन्ने खालको मलाई लाग्छ। भलै उहाँहरूले अहिले यो यात्रा चाहिँ त्याग्नु भएको छ, तर जहाँसम्म लाग्छ एउटा मिलन बिन्दुमा हामी सबै फेरि एक ठाउँमा आउँछौँ जस्तो लाग्छ।
सोही पात्रहरूलाई रोक्नको निम्ति, बसाल्नको निम्ति र सँगसँगै यात्रा गर्नको निम्ति र यो राजनीतिक यात्राको धैर्य नटुटाउनको निम्ति पार्टी नेतृत्वले र पार्टी संरचनाले खास मेहनत गरेको जस्तो बाहिर देखिन्न किन?
पार्टी नेतृत्व कसलाई भन्नुहुन्छ?
त्यो सचिवालयलाई भनौँ।
होइन, जस्तै अहिले म संवाद कार्यदलको चाहिँ संयोजकको रूपमा हुँदै गर्दाखेरि म लगायत मेरो टिम, जस्तै अहिले गणेश कार्कीजीहरू हुनुहुन्छ, उहाँहरूले जसरी संवाद गरिराख्नु भएको छ, हामीले जसरी संवाद गरिरहेको छौँ, तपाईँले सुमनाजीको कुरा गर्नुहुन्छ, सन्तोषजीको कुरा गर्नुहुन्छ, हामी त्योभन्दा बाहिर भएका अझै पुराना पार्टीभित्र भएका राम्रा व्यक्तित्वहरू, अभियानलाई लिड गर्न सक्ने मान्छेहरू समेत हामीले खोज्नुपर्छ है भोलिको दिनमा। किनभने रासोपा एक्लैले अगाडि बढ्दै गर्दाखेरि चाहिँ त्यो मुभमेन्टले चाहिँ उद्देश्य चाहिँ हासिल गर्दैन भन्ने खालको हिसाबमा हामीले त नयाँ मात्र होइन, वैकल्पिक मात्र होइन, अभियानबाट आएका शक्ति मात्र होइन, स्वतन्त्र मात्र होइन।
अब तपाईँको पार्टीमा त नि भ्वाङ अथवा प्वाल परिसकेको छ, जतिसुकै माथिबाट थपे पनि तलबाट त चुइन थालिसकेको छ।
हजुर,
सुमना र सन्तोषको मात्र कुरा होइन, अब रवि लामिछानेका अधिवक्ता डाक्टर नारायण घिमिरेदेखि घरबेटी डाक्टर भरतमणि देवकोटासम्मले पार्टी छोडिसकेको यो परिप्रेक्ष्यलाई त कसरी हेर्ने त? माथिबाट खनाएर मात्र अरूलाई जोडेर मात्रै त हुन्न होला नि त, चोइरहेको छ तलबाट।
होइन, त्यसमा त एउटा नेतृत्वको हिसाबले त्यसलाई स्वीकार्नु नै पर्छ। त्यसलाई दुईवटा प्यारलली हेर्नुपर्छ। एउटा चाहिँ यो सङ्गठन निर्माण हुँदै गर्दाखेरि यस्ता घटना परिघटनाहरू चाहिँ अहिले मात्र होइन, भोलिको दिनमा दोहोरिन सक्छन्। त त्यो भन्दै गर्मा सङ्गठन आत्तिहाल्नु चाहिँ पर्दैन। त्यो कारणले गर्दाखेरि दुवैतिर सङ्गठनले गर्नुपर्ने काम, एउटा राजनीतिमा भइसकेको नेतृत्वले गर्नुपर्ने काम पनि निरन्तर रूपमा अगाडि बढाउनु पर्यो र सँगसँगै फेरि के हुन्छ नि, जानेहरू गइराख्छन्, आउनेहरू आइराख्छन् भन्ने खालको हिसाबमा एकदम आनन्द चिल पारामा चाहिँ अगाडि बढ्नु हुँदैन। गम्भीर समीक्षा हुनुपर्छ। मैले लगत्तै सन्तोषजी जाने बित्तिकै केन्द्रीय समितिमा मैले एउटा भनौँ न नेतृत्व गर्नलाई एउटा ध्यान आकर्षण पनि गराएको थिएँ कि यसको चाहिँ तत्काल सुमनाजी, त्यसपछि सन्तोषजी, प्रभातजी, भरतमुनिजी हैनदेखि लिएर अरू साथीहरूले त्यसरी चाहिँ एउटा बिट मार्दै गर्दाखेरि चाहिँ उहाँहरू जाँदै गर्दाखेरि ताली पिट्ने र एउटा गए 100 आउँछन् भन्ने खालको न्यारेटिभ चाहिँ कदापि कम्तीमा हामीलाई चाहिँ सुहाउँदैन। त्यसले गर्दा यसको गम्भीर समीक्षा हुनुपर्छ भन्ने खालको हिसाबमा मैले त केन्द्रीय समितिमा पनि नेतृत्वलाई ध्यान आकर्षण गराएको छु।
तपाईँ आफै संयोजक भएको हिसाबले तपाईँ त खासमा बानेश्वरमा पटक पटक बैठक गरेर औपचारिक अझ अनौपचारिक त धेरै होला, त्यो कसरतमा हिँडेको व्यक्ति भट्टाभट मान्छेले छोडिरहेका छन् भने समस्या त केही न केही त होला नि त, बताउनुहोस् न।
तपाईँले गएको मात्रै देखिराख्नु भएको छ, तर हामीले जोड्दै गर्दाखेरि जस्तो अहिले भर्खरै पनि कुलमानजीको पार्टी खुलेको छ, त्यहाँ त जुन जुन शक्तिहरू चाहिँ त्यो ठाउँमा जान्छन्, रासोपालाई छोडेर जान्छन् भन्दै गर्दाखेरि त हामीले गरेको कतिवटा एक्सर्साइजमा त्यो साथीहरूले बुझ्नु भएको छ। जस्तै सागर ढकालजी, सुदन गुरुङजीको पछिल्लो वक्तव्य तपाईँले हेर्नुभयो भने, होइन, त्यसपछि सुमनाजीको कन्टेक्स्टमा हेर्नुभयो भने, त्यसपछि अरू पुरुषोत्तम यादवदेखि लिएर जेनजी समुदायका के अरे मुभमेन्टका लिडरहरूदेखि लिएर अभियन्ता साथीहरू हेमराजजीहरू, सोम शर्मादेखि लिएर अजय श्रेष्ठहरूदेखि लिएर यी लगायतका थुप्रै साथीहरू कुलमानजी कहाँ जानु भएन नि त। त्यो भनेको चाहिँ फेरि कस्तो भनेपछि उहाँहरूले जुन खालको हामीले संवाद गऱ्यौँ, जुन खालको हामीले त्यो मुभमेन्ट चलायो, त्यो मुभमेन्टमा उहाँहरू कन्भिन्स हुनुभएको के छ भनेपछि अहिले एक्ला एक्लै जाने चाहिँ होइन, हामीहरू एक भएरै जानुपर्छ भन्ने खालको हिसाबमा। यता फेरि जानेकोतिर मात्र नहेर्नुहोस् न, त्यो रोकिएर अडिएर एक ठाउँमा आउनुपर्छ भन्ने खालको जुन मुभमेन्ट हामीले चलाएको छौँ त्यो त अहिले देखिरहेको छ नि। सुदनजीले बोलिराख्नु भएको छ, सागरजीले बोलिराख्नु भएको छ,
त्यसमा आउला, अझ यो सकिएको छैन, यसलाई अझ केस्रा केस्रामा केलाउने प्रयत्न गरौँला। अब यो चर्चा नभएका पात्रहरूले त छोडेको छोडी छन्, खास रासोपाबाट पार्टी छोड्दैछन् भन्ने चर्चा त गणेश कार्की, तोसीमा कार्की र तपाईँको बढी छ नि, कहिले छोड्ने हो पार्टी?
त्यो सम्भवै छैन। किन यो पार्टीमा जोडिँदै गर्दाखेरि हिजोको दिनमा जुन 2007 साल, 2008 होइन, 2000 भनौँ न 13देखि सुरु गर्दाखेरि 2008-9 मा सुरु गर्दै गर्दाखेरि को जुन एउटा अभियानसहित, एउटा मर्मसहित, एउटा उद्देश्यसहित जसरी अगाडि आइएको थियो, त्यो निरन्तर रूपमा अगाडि बढ्नुपर्छ भन्दै गर्दाखेरि रासोपामा हामीहरू मिलेको, हामी आएको।
खास त्यसो भए तपाईँहरूले छोड्दै हुनुहुन्छ भन्ने निर्माण भएको भाष्य, गरिएको आशंका र सञ्चार माध्यममा आएका समाचार के हुन्? कसले गरिराखेको छ मिडिया ट्रायल?
त्यो झुट होइन, त्यो अफवाह जो साथीहरूले जसले जुन समूहले गरिराख्नु भएको छ उहाँको नियत ठिक छैन। त्यो रासोपाभित्रै भएका भए पनि, शुभेच्छुक भए पनि, बाहिरै भए पनि उहाँहरूले यो देश बनाउने, यो समाज बनाउने र यो अभियानलाई जोगाउने पक्षमा चाहिँ उहाँहरू हुनुहुँदैन। त्यसले गर्दाखेरि त्यो मान्छेहरू चिन्नुपर्छ, त्यो समूह चिन्नुपर्छ र उहाँहरूको गलत इन्टेन्सनलाई चाहिँ समयमा चाहिँ चिर्नुपर्छ।
अब बिहान उठेदेखि राति सुत्ने बेलासम्म रवि लामिछानेकै आरती गाउनुपर्छ भन्नेहरूले तपाईँहरूले पार्टीभित्र अरू पनि मिसाउनुपर्छ भन्दै गर्दा तपाईँहरूलाई चाहिँ किक आउट गर्ने प्रयत्न स्वरूप कोरिएका नक्सा पो हुन् कि, स्क्रिप्ट पो हो कि?
त्यो हुनसक्छ, तर मैले भने नि त्यो हुँदैमा किनभने एउटा पार्टीमा आउँदै गर्दाखेरि रासोपाको फर्मेसनकै तपाईँले कुरा हेर्नुभयो भने रासोमा म टप्लक्क आएर रासोपाको एकदम शुद्ध भन्ने खालको एकदमै प्योरली रासोपा भएर त कोही पनि आएको छैन नि त। रासोपा पार्टी खोल्यो र जन्मिने बित्तिकै रासोपा कोही पनि छैन नि त। यसको विगतमा सबै हिस्ट्री हेर्दै जानुभयो, कोही कङ्ग्रेसबाट आउनु भएको छ, कोही एमालेबाट, कोही माओवादीबाट, कोही तपाईँको विभिन्न अभियानहरूबाट जोडिनु भएको छ, विभिन्न विचारधारा बोकेर आउनु भएको साथीहरू। त्यो कारणले गर्दाखेरि आजको भोलि नै तपाईँले एकदम शुद्ध रूपमा चाहिँ प्योरली यही मात्रै रासोपा हो भन्ने खालको खोज्दै जानु भने कहीँ पनि पाउनुहुन्न।
तपाईँको पार्टीमा अहिले अन्तर्कलह कस्तो छ? मिलन छ कि भाँडभैलो छ कि? यो जेनजी विद्रोह पछाडि खास कसरी चलिरहेको छ? चितवनको विस्तारित बैठकले खोजेको के हो, गरेको के हो, ठोस बताउनुहोस् न, त्यहाँ के छ अहिले?
मैले लिएको त्यो होल यो 2 दिनको विस्तारित बैठकबाट 7वटा प्रदेशबाट लगभग लगभग 400 भन्दा बढी पालिकाको रिप्रेजेन्टेटिभ आउँदै गर्दाखेरि मैले पाएको मेसेज रासोपाको दुईटा धार, वैकल्पिक शक्तिको सबैभन्दा ठुलो शक्तिको रूपमा पनि रासोपा रहेको र कङ्ग्रेस एमाले माओवादी जेनजी यो जनआन्दोलनपछि विस्थापित हुँदै गर्दाखेरि भलै चुनावपछि कस्तो आउँछ त्यसमा नजाउँ, अहिलेको कन्टेक्स्टमा कङ्ग्रेस एमाले माओवादी विस्थापित हुँदै गर्दाखेरि को मूलधारको शक्ति पनि रासोपा भएको कारणले गर्दाखेरि सबै साथीहरूले जुन खालको एउटा भोइस दिनुभएको छ, सबैभन्दा बढी अभिभावकीय भूमिका, सबैभन्दा उदार, सबैभन्दा लचक र सबैलाई समेटेर लग्न सक्ने जिम्मेवारी चाहिँ रासोपामा हुनुपर्छ है भन्ने खालकोमा स्पष्ट सन्देश दिनुभएको छ। र त्यही अनुसारले म त भनेको पनि त्यही थिएँ, चितवन बैठकले त झन् त्यो ऊर्जा चाहिँ म र मेरो कार्यदललाई झन् बढी तपाईँको थपिदिएको छ। त्यही अनुसारले हामी निरन्तर रूपमा अहिले कुलमानजीका साथीहरूदेखि लिएर बालेन टिमका साथीहरूदेखि लिएर निरन्तर अनौपचारिक छलफलमा हामी छौँ र मैले देखेको के छ भने चाहिँ भोलिको दिनमा हामी एक ठाउँमा आउने अझैसम्म पनि त्यो तपाईँको जुन एउटा आशा चाहिँ बाँकी नै छ।
अब त्यो परिस्थिति कसरी बनाउनुहुन्छ त? तपाईँले चितवनमा व्यक्त भएको आशय त प्रस्तुत गर्नुभयो, तर चर्चित भनिनेहरूले दिन खाली छैन दल दर्ता गर्नको निम्ति भने तपाईँहरूको भाव एकातिर छ, भावना एकातर्फ छ, तर फेरि निर्वाचन आयोगमा दल दर्ताका प्रमाण र तथ्य हेर्ने हो भने अर्कोतर्फ छ नि त। कसरी एक ठाउँमा ल्याउने त, कसरी उभिने त?
त्यसमा यस्तो लाग्छ।
उता परम्परागत राजनीतिक दलहरूमा नेतृत्व स्वीकार्ने कुरा जति एउटा सकसपूर्ण परिस्थिति थियो, तपाईँहरूकोमा पनि खास फरक त के देखियो र?
अब यो लोकतान्त्रिक परिपाटीमा अब दल खोल्ने जुन एउटा संवैधानिक अब अधिकार छ, सायद जहाँसम्म लाग्छ त्यो साथीहरूले चाहिँ एक्सर्साइज गरेको देख्छु र त्यसमा मैले एकदम अस्वाभाविक चाहिँ देख्दिनँ, किनभने उहाँहरू पनि एउटा राजनीतिक प्राणी, राजनीतिक एम्बिसन भइसकेपछि मैले देखेको हेर्दै गर्दाखेरि चाहिँ ठिक छ, भोलिको दिनमा रासोपाले के खालको स्ट्यान्ड लिएला नलिएला होइन, आफैले पनि एउटा राजनीतिक एक्सर्साइज गर्न पाउनुपर्छ भन्ने खालको हिसाबमा खोलेको देखिन्छ। तर हाम्रो प्रयास र निरन्तर संवादमा हुँदै गर्दाखेरि ती सम्पूर्ण शक्तिहरूलाई एक ठाउँमा ल्याउनलाई जुन खालको प्रयास भएको छ र त्यसले ल्याएको रिजल्ट अहिले पनि हेर्नुभयो भने सुदनजीहरूले किन पार्टी खोल्नु भएन त? सुदनजी कुनै एउटा पार्टीमा किन मिसन जानु भएन त? सागर ढकाल जस्ता पात्रहरू चाहिँ कि आफै पार्टी खोल्नु पर्थ्यो कि अरू पार्टीमा जानु पर्थ्यो, त्यो किन गर्नु भएन भन्दै गर्दाखेरि कम्तीमा हामीले गरेको संवाद काहीँ न काहीँ त्यो सार्थकता भयो होला जस्तो मलाई लाग्छ। त्यो साथीहरूले बुझ्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँले यो नयाँ पार्टी खुलेको भन्दा पनि जो साथीहरू जो अब्बल हुनुहुन्छ, जसको चाहिँ भोइस छ, जसको वेट छ, उहाँहरूले पार्टी किन खोल्नु भएन त, उहाँहरूले अरू ठाउँमा किन जानु भएन चाहिँ उहाँहरू समेत हामीले लिएको लाइनमा चाहिँ हुनुहुन्छ। त्यो भनेको मिलेरै जानुपर्छ भन्ने खालको छ।
यो 23 र 24 गते भएको विद्रोहले रासोपालाई दिएको सुझाव अथवा निष्कर्ष, तपाईँहरू पनि ती परम्परागत राजनीतिक दलभन्दा फरक हुनुहुन्न, तपाईँहरू पनि सत्ताको निम्ति लोभी र लाछी हो, तपाईँहरूको पनि कथनी र करणी अर्को छ, त्यसैले तपाईँहरूबाट हुन्न, अब हामी हो भन्ने निष्कर्ष हो कि? अब यी काङ्ग्रेस एमाले माओवादीहरू, अब त्यो माओवादी भन्ने त छैन, अहिले एउटा वामपन्थी घटकहरू एक ठाउँमा उभिएको अवस्था छ, उनीहरूबाट हुन्न, त्यसैले हामीसहित मिलाएर रासोपाले नेतृत्व गर्नुपर्छ भन्ने निष्कर्ष हो।
अनि मैले चाहिँ त्यसलाई के देख्छु भनेपछि म तपाईँको टेलिभिजनबाट स्पेसली पत्रकारितामा लाग्नुभएका साथीहरू, तपाईँहरूको पहुँच ग्रासरुट लेभलसम्म छ, एकचोटि तपाईँहरूले रिसर्च मात्र गरिदिनु भयो भने रासोपाको क्रेज, रासोपाप्रतिको विश्वास र रासोपाले नै यो वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याएर सँगै लगेर अगाडि बढ्न सक्छ र सबैभन्दा बढी जिम्मेवार हुनुपर्छ भन्ने खालको भोइस चाहिँ ग्रासरुट लेभलमा अहिले जुन यो मिडियामा, काठमाडौँमा र यो अलिकति अर्बनतिर चाहिँ तपाईँले भने जस्तै होला, तर ग्रासरुट लेभलमा चाहिँ अहिले पनि रासोपालाई हेर्ने दृष्टिकोण र रासोपाप्रतिको आशा चाहिँ मैले फेरि एकदमै फरक देख्छु।
त्यसो भए तपाईँहरू के मानेमा चाहिँ यो 3 वर्ष 4 वर्षमा आफूलाई फरक स्थापित गर्न सक्नुभयो त? जस्तो यति धेरै अदालतका मुद्दा बोकेर पार्टी सभापति थुनामा हुनुहुन्छ, तपाईँहरू फोटो पूजन गरिरहनु भएको छ, तपाईँका पार्टीका उपसभापतिहरू पनि हेर्नुहुन्छ होला र काङ्ग्रेस एमाले भित्रका नेताहरू हेर्नुहुन्छ होला। ती सबै थोक हेर्दा त के मानेमा चाहिँ हामी काङ्ग्रेस र एमाले भन्दा फरक छौँ? यो 3-4 वर्षमा चाहिँ हामी काङ्ग्रेस र एमाले भन्दा यो मानेमा फरक देखियौँ, त्यस कारणले गर्दा अबको समयमा नेतृत्व हामीले नै गर्नुपर्छ भन्ने कारण सुनौँ न त। त्यसो भए
त्यसमा हाम्रो 21 जना सांसदहरूले पछिल्लो तपाईँको पार्लियामेन्टमा जुन खालको जनताको मुद्दाहरूलाई स्थापित गरिएको छ, जुन खालको यो डिबेट, डिस्कोर्स र बहसहरू 15-20 वर्ष अगाडिको पार्लियामेन्टको हियरिङ र त्यहाँ हुने बहसहरू र रासोपाको इन्ट्री पछिको हेर्नुभयो भने त्यो आफैमा एउटा उदाहरण हो, एउटा तपाईँको बेन्चमार्क भन्छ। र त्यसपछि जसरी हामी गाउँ गाउँ सङ्गठन विस्तारमा जाँदै गर्दाखेरि त्यो मरिसकेको आशालाई जुन खालको सञ्चार हामीले गर्न पायौँ र जुन एक ठाउँमा आउनुपर्छ र एउटा शक्ति बन्नुपर्छ र अझै बढी जिम्मेवार भएर चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने खालको जुन आशाको तपाईँ भनौँ त्यो सृजना, नयाँ सृजना गरेको छ, त्यो पनि रासोपाले जस्तो लाग्छ। र अर्को कुरा पछिल्लो समय तपाईँले हेर्न जानुभयो भने यी वैकल्पिकहरूलाई एक ठाउँमा कसले ल्याउन सक्छ, त्यसको बीजारोपण कसले गर्ने, त्यसको मियो को बन्ने भन्दै गर्दाखेरि चाहिँ ग्रासरुट लेभलसम्म जानुभयो भने अझै पनि हो कतिवटा घटनाक्रमहरू जुन हिजोको दुई तिहाईको सरकारले रासोपा पाटो खुलिसकेपछि र त्यसको प्रमुख रूपमा चाहिँ पार्टी सभापतिप्रति जुन खालको एउटा राजनीतिक प्रतिशोध साधेको छ त्यसको कन्टिन्युटी अहिले पनि हेर्नुभयो भने अहिले ग्रासरुटमा जानुभयो भने जहाँसम्म लाग्छ जेलभित्र पूर्वपक्षको लागि थुनामा रहेको हाम्रो सभापति हुनुहुन्छ, त्यसले अझै बढी त्यो आक्रोश र सँगसँगै आशा चाहिँ अझै बढी चाहिँ थपेको छ। त्यसले तपाईँले भनेको छ त्यो घटेको, क्षयकरण भएको त्यो चाहिँ मैले देख्दिनँ त्यो। तर यसमा चाहिँ फेरि म के भन्छु भनेपछि रासोपाको जिम्मेवार नेतृत्व भएको साथीहरूले चाहिँ यसलाई कसरी एउटा अपर्च्युनिटीको रूपमा, यसलाई कसरी एउटा आशाको रूपमा ल्याउनुपर्छ भन्दै गर्दाखेरि चाहिँ सिङ्गो रासोपा र सँगसँगै तपाईँको पार्टी सभापति जेलभित्र भएको कारणले गर्दाखेरि मात्र त्यसलाई क्यास गर्ने भन्दा पनि त्यो आशा के हो त भन्ने कुरामा हामी अझै बढी जिम्मेवार चाहिँ हुनुपर्छ है। कुलमानजीलाई बोयकट गरेर, तपाईँको सुमनीजीलाई बोयकट गरेर, सन्तोष परियारलाई गएकै कारणले गर्दाखेरि चाहिँ तपाईँ खेदेर त्यसरी चाहिँ रासोपा अगाडि बढ्दैन।
ठिक छ, म योजनामा आउँछु, तर तपाईँहरूका समानता तपाईँले यी देखाएका त फरक हुन्। अब समानतामा आउन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि अकण्टक यो पार्टीको अध्यक्ष म हुनुपर्छ भन्नुहुन्छ, तपाईँका सभापतिले पनि त्यही भन्नुहुन्छ। काङ्ग्रेस एमाले माओवादीले पनि चुनावमा जाँदा एउटा कुरा गर्थे, आएपछि अर्को व्यवहार गर्थे, तपाईँहरूको पनि त्यस्तै छ। जस्तो चुनावमा जाँदा तपाईँहरू नो not again भन्नुहुन्थ्यो, यता 20 दिनको निम्ति, 22 दिनको निम्ति, 16 दिनको निम्ति पनि सत्तामा अँगालो हाल्नको निम्ति तपाईँहरू पनि तयार हुनुहुन्छ भने के मामलामा चाहिँ तपाईँहरू र अरू पुराना दलमा फरक छ त?
मलाई जहाँसम्म लाग्छ सरोजी, त्यो चाहिँ एउटा मिडियाको जुन खालको न्यारेटिभ भयो त्यसैको कन्टिन्यू जस्तो लाग्छ मलाई, होइन? त्यो चिर्नुपर्छ। र मैले पार्टी सभापतिसँग लगभग लगभग यो बिचमा दुई तिनचोटि नै संवाद गरेको छु, लामै संवाद गरेको छु। त्यहाँ कतै कहीँ पनि यो डिफेन्स गरेकै होइन, कहीँ पनि तपाईँको म एक्लै र रासोपा एक्लै भन्ने खालको हिसाबमा त्यो सोच छैन एउटा। र मलाई एकदमै अहिले पार्टी सभापति रवि लामिछानेजीको एउटा एकदमै खड्किरहेको, उहाँको एउटा नेतृत्व खड्किरहेको कस्तो लाग्छ भने चाहिँ यदि उहाँ बाहिर भइदिएको भए जहाँसम्म लाग्छ यो जुन अहिले किचलो छ नि, वैकल्पिकहरूको किचलो, यो त्यो तानातान सायद भइदिएको भए यो एकै ठाउँमा उभ्यो।
भनेको उहाँ बाहिर भएको भए एक ठाउँमा उभ्याउनुहुन्थ्यो,
म आफै जस्तै काठमाडौँ क्षेत्र नम्बर 1 को उम्मेदवारको रूपमा हुँदै गर्दाखेरि रासोपाबाट चाहिँ खुल्ला मञ्चबाट आधिकारिक रूपमा पहिलो उम्मेदवारको रूपमा डिक्लेयर हुँदै गर्दाखेरि र त्यो बिचमा पार्टी सभापतिसँग चाहिँ विभिन्न जिल्ला दौडादेखि लिएर विभिन्न ठाउँमा जाँदै गर्दाखेरि उहाँले गरेको प्रयास म आफै प्रत्यक्षदर्शी छु। यो कुलमानजीले पनि गर्नुभएको छैन, बालेनजीले पनि गर्नुभएको छैन र वैकल्पिकलाई एक ठाउँमा ल्याउँछु भन्ने कुनै पनि नेतृत्वले गरेको छैन, इभन पार्टीभित्र होइन।
तपाईँले गर्नुभएको थियो, सक्नु भएन।
यो त निरन्तर म भने नि, जुन पार्टी सभापतिले जुन खालको मिसन छ अगाडि बढ्नु भएको छ त्यसको त जिम्मेवारी बोध भएर त मैले पनि गरिरहेको छु अहिले।
अब तपाईँको नेतृत्वमा रासोपाले बालेन्द्र शाह, कुलमान घिसिङ, विवेकशील साझा, डाक्टर बाबुराम भट्टराई, सुदन गुरुङ लगायतका व्यक्ति र संस्थाहरूलाई चाहिँ रासोपामा समाहित गर्ने जिम्मा दिइएको थियो, तर आजको दिनमा हेर्दा यो सम्भव देखिएको छैन। खास मिल्न नसक्नुको कारण चाहिँ के रहेछ त? तपाईँ त संयोजक हो नि त, किन मिल्न सक्नु भएन?
त्यसमा एकदम स्पष्टै भन्दै गर्दाखेरि चाहिँ हामी मिलनको एकदमै नजिकसम्म हामी पुगिसकेका छौँ। अझै पनि भन्छु है, किनभने कति साथीहरूले यसलाई नकार्नुहुन्छ। पछिल्लो उदाहरण तपाईँले हेर्नुभयो भने
यी पार्टी साटी खोलिसकेपछि त त्यसो नभन्नुहोस् होला, बरु के कारणले गर्दा नजिक पुग्यो अनि भाँडियो भन्नुहोस् न, बरु
होइन यस्तो छ नि त चुनाव होइन म भन्छु, म होइन, त्यो भाँडियो भन्दा पनि कतिवटा कुराहरूमा मिसअन्डरस्ट्यान्डिङ, मिसकम्युनिकेसन पनि भएको जस्तो लाग्छ मलाई। अनि तपाईँले भनेको कुराहरूमा चाहिँ काहीँ न काहीँ फेरि अन्तिममा गएर चाहिँ नेतृत्वकै तपाईँको पोजिसनिङमा चाहिँ हुँदो रहेछ। जसरी बिचमा कतिवटा ठाउँमा संरक्षकको कुराहरू आए, दुई संयोजकको कुराहरू आए, अध्यक्षको कुराहरू आए, प्रधानमन्त्रीको कुराहरू आए, ती आउँदै गर्दाखेरि चाहिँ त्यसमा चाहिँ दुवैतिरबाट अझै गम्भीर भएर बहसमा आउनु पर्थ्यो जस्तो लाग्छ। मैले त प्रयास गरेको, अझै पनि प्रयास जारी नै छ र तपाईँले भनेको हिसाबमा यो सबै चिज सकिसकेको छैन, किन चुनाव आउन अझै पनि बाँकी छ। र दुईटा पार्टी हुँदै गर्दाखेरि र हिजोको क्रममा रासोपा पार्टी र इन्स्टिट्युसनको हिसाबले यता कुलमानजी लगायतका केही साथीहरू चाहिँ पार्टी नबनिसक्दै गर्दाखेरि चाहिँ त्यसले पनि एउटा भनौँ न एउटा त्यो गिभ एन्ड टेक नेगोसिएसनमा त्यसले पनि एउटा बाधा अडचन चाहिँ दिएको कारणले गर्दाखेरि उहाँहरू अब पार्टी फर्मेसन गरेर आइसकेपछि त्यो नेगोसिएसनको कुराहरू चाहिँ सजिलो हुन्छ होइन, एकदम होइन।
सजिलो हुन्छ बार्गेनिङ गर्न भनेर हो।
यो त फेरि कस्तो भनेपछि यसलाई फेरि अवसरवादको रूपमा होइन, उहाँहरू एकदम बदमास हुनुभयो, खराब हुनु पऱ्यो, भाग खोज्न आयो भन्ने खालको हिसाबमा त्यो रासोपाले के बुझिदिनुपर्छ भनेपछि त्यो नेगोसिएसनको टेबलमा आउँदै गर्दाखेरि उहाँहरू एउटा शक्ति भएर आउनु भएको छ।
यसलाई दुईटा कुरालाई सँगै जोडेर हेरौँ, दुईटा भ्यू एक्सट्रिम लाइनबाट बाहिर एक्सपोज भइरहेको देखिन्छ।
हजुर,
एउटा रासोपा पङ्क्तिबाट के आवाज जबरजस्त आउने गरेको छ भने आयातित व्यक्तिलाई पार्टीको नेतृत्व दिन सकिन्न, जिम्मा लगाउन सकिन्न भन्ने कुरा। अर्को बाहिरबाट आउने आवाज के छ त भन्दा त्यो आवाजले केही भन्नै परेन, दल खोलेर देखाइदियो भने यी दुईटाको बिचको टकराव चाहिँ के हो त खासमा? कुलमान घिसिङले प्रधानमन्त्रीको एसोरेन्स चुनाव पूर्व माग्नु भएको थियो, तपाईँको पार्टीले दिन चाहेन, त्यस कारणले गर्दा कुलमानले छुट्टै पार्टी खोल्नुभयो, कुरा त्यही हो।
म आज तपाईँको टेलिभिजनबाट एकदम स्पष्ट रूपमा भन्न चाहन्छु,
प्लिज भन्नुहोस्।
डिपिजीसँग कुरा हुँदाखेरि स्वयं डिपिजीले उहाँले पब्लिकली पनि भन्नुभएको छ, उहाँलाई प्रधानमन्त्री मानेर जान्न कुनै दुविधा छैन। एउटा स्वयं उपसभापति डाक्टर सोमवारले त उपसभापति आफ्नो पोस्ट, आफ्नो जिम्मेवारी र प्रधानमन्त्रीकोमा त काहीँ कतै कुनै पनि केही पनि छैन होइन, दुविधा नै छैन भन्ने खालको कन्टेक्स्टमा त एकदम स्पष्ट रूपमा भन्छ। यो फेरि तपाईँले दिनुभएको जुन कन्टेक्स्ट छ, म यसको मिडल ग्राउन्ड खोजिनुपर्छ भन्ने खालको जस्तो लाग्छ।
तर यस बारेमा त केलाउनै पर्छ, आफ्नो तर्फका डम्फु बजाएर यो हुनेवाला नै छैन।
ल
तपाईँ संवादमा बसेको र नेतृत्व गरेका कारणले गर्दा यसलाई केलाउने जिम्मेवारी सबैभन्दा बढी तपाईँको हो।
होइन, मैले भने नि यो कहाँनिर नमिलेको भन्दै गर्दाखेरि चाहिँ रासोपाभित्रैका केही साथीहरू, केही नेतृत्वहरूले चाहिँ उहाँको स्ट्रेन्थ के हो हामीले पनि बुझ्न खोजेको, उहाँको स्ट्रेन्थहरू के हो त, तपाईँहरूको टिममा को को हुनुहुन्छ त भन्दै गर्दाखेरि उताबाट चाहिँ अब सुमनाजी, सुदनजी, सागर ढकाल लगायतका थुप्रै हुँदै गर्दाखेरि होइन उहाँहरूले पनि एक खालको शक्ति देखाउन खोज्नुभयो भनेको यो टिममा छ। तर हामी त निरन्तर संवादमा थियौँ नि त, निरन्तर संवादमा थियौँ नि त, भनेपछि हामीलाई पनि थाहा थियो नि त कुलमानजीहरू र हामी एक ठाउँमा आउँदै गर्दाखेरि चाहिँ मात्रै उहाँहरूसँगै जाने हो, होइन भने त उहाँहरू कहिले पनि कुनै पनि हातमा त एक ठाउँमा आउनुहुन्न भन्ने खालको हामीलाई पनि थाहा थियो।
टु the point जाउँ न, कुलमानजी र तपाईँहरूको कुरा नमिलेको केमा हो?
हजुर,
कुलमानजी के चाहनुहुन्थ्यो, तपाईँहरू के चाहनुहुन्थ्यो, तपाईँहरूले के दिन सक्नु भएन, उहाँहरूले के लिन सक्नु भएन?
होइन पछिल्लो समय तपाईँको कन्टेक्स्ट हेर्नुभयो भने तपाईँको त्यो मेन लिडरसिपमै हो
भनेको को नेता बन्ने, को एक नम्बरको नेता बन्ने भन्नेमै समस्या हो।
एकदमै। सो दुईवटा कुरा हामीले जस्तै म त्यो संवादमा बस्दै गर्दाखेरि कन्टेक्स्टमा हेर्नुहुन्छ भनेपछि त्यो दुइटै प्रश्न गरेको थिएँ म रवि लामिछानेजीसँग पनि, म र पार्टी उपसभापति स्वर्णिमजीसँगै बसेर लगभग 3 घन्टा त्यहाँ हामी बसेका थियौँ। उहाँलाई मेरो प्रश्न के थियो भने, प्रश्न र एउटा अवेरनेस के थियो भनेपछि तपाईँ स्वर्णिमजी, डिपिजी या 4-5 जना सचिवालयको मान्छेले मानिदिनु भयो कुलमानजीलाई चाहिँ अध्यक्ष या प्रधानमन्त्रीको क्यान्डिडेट मानिदिने बित्तिकै हुन्छ त? पार्टीको स्ट्रक्चर छ, विधान छ, केन्द्रीय समिति छ, एउटा फुल फ्लेस तपाईँको माथिदेखि लिएर वडासम्मको तपाईँको एउटा वैधानिक तपाईँको एउटा शक्ति छ, स्ट्रक्चर छ। र सेम प्रश्न मैले कुलमानजीलाई पनि गरेको थिएँ। ल आज तपाईँले र तपाईँको टिमले जसरी चाहिँ तपाईँ नै अध्यक्ष भएर जानुपर्छ, होइन भने चाहिँ एकदम साथीहरूलाई मिलाउन गाह्रो हुन्छ भनिराख्दै गर्दाखेरि चाहिँ 5 जनाले मान्ने बित्तिकै तपाईँ आउँदै गर्दाखेरि तपाईँलाई सर्वस्वीकार्य हुन्छ त?
र भोलिको आएको दोस्रो दिनबाट फेरि तपाईँलाई तल्लो लेभलसम्म विरोध भयो भने त्यो स्वीकार्य हुन्छ त? त्यो कारणले गर्दाखेरि एकतिर कुलमानजी लगायतको टिमले पनि अध्यक्ष र टप लिडरसिपकै कुराहरूमा चाहिँ एकोहोरो रट लगाइराख्न पनि बन्द गर्नु पर्यो र रासोपाभित्र भएको साथीहरूले पनि के हुन्छ भनेपछि त्यो गिभ एन्ड टेकमा चाहिँ पाँचजनाले भन्ने बित्तिकै हुन्छ भन्ने खालको त्यो न्यारेटिभ चाहिँ बन्द गर्नुपर्छ भन्ने खालको हिसाबमा त्यसको मिडल ग्राउन्ड खोज्नुपर्छ भन्ने खालको हिसाबमा त्यो कुरा हुँदाहुँदै कहिले तपाईँको कुलमानजीको टिमलाई त्यो बल चाहिँ रासोपाको कोर्टमा भन्ने, कहिले फेरि रासोपाको साथीहरू हामीले चाहिँ तपाईँको स्ट्रेन्थ कति छ के छ भन्दै गर्दाखेरि ल यो बल चाहिँ तपाईँको कोर्टमा भन्दै गर्दाखेरि त्यो समयको चापले गर्दाखेरि उहाँहरू चाहिँ खोल्न पुग्नु भयो र हामीले जुन खालको उहाँहरूलाई अवेरनेस एउटा भनौँ न एउटा चेतावनी त होइन, उहाँहरूलाई चाहिँ ल है तपाईँहरूसँग त यो साथीहरू जानुहुन्न भन्दै गर्दाखेरि देखियो सागरजीहरू उहाँहरूसँग जानु भएन, सुमनाजी जानु भएन, सुदनजीको लगायतको जिन्दगी जानु भएन।
अनि विकल्पको राजनीतिभित्र खिचडी पाकि नै रहेका कुरा चाहिँ यसले प्रष्ट रूपमा सङ्केत गर्छ। अब तपाईँले बताइदिनु के पर्यो भने खास कुलमानजीले माग्नु चाहिँ के भएको थियो? पार्टी अध्यक्ष कि चुनाव पछिको हुने प्रधानमन्त्री म भन्नुभएको थियो कि उहाँको चाहना के थियो?
अनि मैले फेरि यसलाई अतिरञ्जना नगरिकन उहाँको टिमको हिसाबले उहाँहरूको टिमले चाहिँ एक खालको अस्योरेन्स चाहिँ खोज्नु भएको थियो के के हिसाबमा चाहिँ कम्तीमा चाहिँ अहिलेलाई प्रधानमन्त्रीसँग जोडेको कन्टेक्स्ट र चुनावी कमान्डरसँग जोडेको पार्टमा चाहिँ त्यो
चुनावी कमान्डर र चुनाव पछाडिको प्रधानमन्त्री चाहिँ
प्रधानमन्त्रीको चाहिँ अस्योरेन्स चाहिँ उहाँको टिमले खोजेको जस्तो। र फेरि मेरो यसमा काउन्टर क्वेसन उहाँलाई के भनेपछि त्यो टिम को हो भन्दै गर्दाखेरि चाहिँ उहाँहरू स्पष्ट हुनुहुन्थेन, कुरा त्यहाँनिर बिग्रेको। हामी टिम हेर्न खोज्थ्यौँ, उहाँले देखाउन खोज्नुहुन्थ्यो, तर उहाँको टिम भनेकोसँग छलफल गर्दै गर्दाखेरि चाहिँ उहाँहरू नै डगमग भएको कारणले गर्दाखेरि चाहिँ हामी पनि अस्योरेन्स, किनभने कुलमानजीले जुन शक्तिसहित ल्याउन र आउन खोजिराख्नु भएको छ, हामीले प्रधानमन्त्री मान्दै गर्दाखेरि चुनावी कमान्डर मान्दै गर्दाखेरि किन रासोपामा त फेरि एउटा इन्स्टिट्युसन हो चौथो शक्तिको रूपमा, वैकल्पिक र अघि मैले भने मूलधारको त कङ्ग्रेस एमाले माओवादी त्यो सकिँदै गर्दाखेरि त मूलधारको पनि तपाईँको एउटा शक्ति त रासोपा थियो नि त।
त्यो कुलमान घिसिङलाई प्रधानमन्त्रीको एसोरेन्स दिन र चुनावी कमान्डर बनाउनको निम्ति स्वीकार नगर्ने चाहिँ रासोपाभित्र को हो त? यसको निम्ति पार्टीभित्र आधिकारिक बैठक, लामो छलफल भएको त देखिन्न यही विषयलाई प्रधान बनाएर भने को हो असन्तुष्टि व्यक्त गर्ने?
होइन, यस्तो छ, यसमा स्पष्ट रूपमा चाहिँ यताबाट क्लियर भइसकेको कुरा हो, यो चाहिँ क्लियर भएकै थियो। स्वयं तपाईँको पार्टी उपसभापति स्वर्णिम वाग्ले, डिपिजी लगायतका साथीहरूले चाहिँ एक खालको अन्डरस्ट्यान्डिङ भइसकेको थियो। तर पछिल्लो समयमा जहाँसम्म लाग्छ कुलमानजीहरूबाटै त्यो खालको अस्योरेन्स उहाँहरूलाई त्यो विश्वास लागेन कि, र उहाँहरूलाई मलाई के लाग्छ भनेपछि होइन यो एक दुईजनाले संवाद गर्ने भन्दा पनि पहिले पार्टी नै फर्म गर्ने र त्यसपछि औपचारिक रूपमा चाहिँ नेगोसिएसनमा जाने भन्ने खालको हिसाबमा मैले चाहिँ त्यसरी देखेँ।
अब यसलाई एकैछिनमा केलाउँछु, तर मिल्ने भन्नेसम्मको कुरा लगभग भइसकेको, तर पार्टी खोलिसके पछाडि अझ नेगोसिएसनमा सजिलो हुँदो रहेछ भन्नेमा गएको जस्तो तपाईँको संवादले छनक दिन्छ। त्यो आधारमा हेर्दा कुलमान र तपाईँहरू मिल्ने ठिक छ, तर नेता मिल्ने कुरा, प्रधानमन्त्री बन्ने कुरा, नेतृत्व गर्ने कुरामा समस्या भएन। कुलमानजीको विचार र आज रासोपाको विचार मिल्थ्यो, मिल्छ, त्यो विषयमा छलफल गर्नुभयो। अहिले त कुलमान घिसिङलाई भू राजनीतिको एउटा प्रयोग गरिएको पात्रको रूपमा आशंका पनि गरिएको छ। खैर त्यो प्रमाणित भएको विषय होइन। अर्को कुरा, उहाँ जातीय र साम्प्रदायिक राजनीति गर्न चाहनुहुन्छ भन्ने आरोप लागिरहेको बेला रासोपासँग उहाँको राजनीतिक एजेन्डा, मार्गदर्शन सबै कुरा मिल्थ्यो।
यसमा त मैले संयोजकको हिसाबले र उहाँलाई चाहिँ धेरै नजिकबाट र लामो समयसम्म चिनिरहेको कारणले गर्दाखेरि उहाँको विभिन्न अभियानहरूमा पनि साथ र सपोर्ट गरेको कारणले गर्दाखेरि म एकदम तपाईँले भनेको कुरामा चाहिँ म कुनै पनि हालतमा सहमत छैन। किनभने यो जुन खालको अब यो नयाँ शक्तिहरू, वैकल्पिक शक्तिहरू जब जब उदयमान हुन खोज्छन् त्यो बेलामा यो खालको न्यारेटिभ, दलाल, एजेन्ट भन्ने खालको कुराको जुन न्यारेटिभ पुस गरिँदैछ त्यसमा चाहिँ एकदम मेरो विमति छ। यसलाई तपाईँको तोड्नुपर्छ, चिर्नुपर्छ। तर यति भन्दै गर्दाखेरि फेरि तपाईँले उठाएको बहस र शङ्का चाहिँ फेरि बेनिफिट डाउट भने जस्तै गएर एकदमै कम्प्लिटली डिसमिस चाहिँ गर्न मिल्दैन।
अहिले सञ्चार माध्यममा अनियमितता र भ्रष्टाचारमा जोडिएका जे समाचारहरू बाहिरिएका छन्, उहाँको पार्टीमा जस्ता मुद्दाको वकालत गर्ने व्यक्तिहरूलाई जोडिरहनु भएको छ, ती समग्र विषयलाई हेर्दा त तपाईँहरू यी विषयलाई नकेलाइकन र तपाईँहरू पूर्ण रूपमा जानकार नभइकन त तपाईँहरू कसरी जोड्न सक्नुहुन्छ?
होइन, यसमा जुन अनलाइन खबरमा लोकान्तरदेखि लिएर विभिन्नमा जुन न्युज ब्रेक भयो, तपाईँहरूको यो टेलिभिजनमा पनि ब्रेक भएको छ। यो त मैले लगभग 20-21 दिन 3 हप्ता अगाडिदेखि उहाँको टिम उहाँलाई चाहिँ मैले जानकारी गराएको कि तपाईँकोसँग जोडिएको यी मुद्दाहरूमा चाहिँ यसरी चाहिँ सङ्गठित तरिकाले कोअर्डिनेटेड तपाईँको अट्याक चाहिँ सुरु हुन्छ है, तपाईँले पार्टी खोल्न लाग्नुभयो भन्ने खालको हिसाबमा। तर यति भन्दै गर्दाखेरि म चाहिँ के मान्दैन भनेपछि दुईवटा कुरा, एउटा यदि भोलिको दिनमा प्रमाणित हुन्छ भने उहाँले तपाईँको त्यो अनुसारको कानुनी नियति भोग्नै पर्छ, कोही पनि तपाईँको भोलिको दिनमा कोही पनि यो कानुनी परिधिबाट कोही पनि बाहिर जानुहुन्न। तर त्यो उछाल्दैमा, मुद्दा दायर गर्दैमा होइन, तपाईँको त्यो विभिन्न अभियोग लगाउँदैमा फेरि दोषी हुन्छ भन्ने पनि छैन।
तपाईँले केही दिन अगाडि स्टाटस पनि लेख्नु भएको थियो, कुलमानजी एक्लै हिँड्न खोज्नुभयो भने तपाईँ पनि रवि लामिछाने जस्तै बन्नुहुन्छ भन्ने आशयको स्टाटस लेख्नु भएको थियो। त्यसमा कुलमानजीलाई तपाईँले अनौपचारिक रूपमा तपाईँ र रासोपाले भनेको बाहिर बस्यो भने तँलाई फसाउँछन्, त्यसैले रासोपामा आइज हामीले बचाइदिन्छौँ भन्न खोजेको हो।
त्यो न्यारेटिभ बनाउन खोजियो, तर मेरो एकदम स्पष्ट त्यो 7 बुँदे मेरो ध्यान आकर्षण थियो। मैले साथीहरूलाई बारम्बार भनेको थिएँ, यो कस्तो भनेपछि जुन खालको हामीले पनि त्यो समाज परिवेश होइन, यो जुन खालको सरकार मात्र परिवर्तन भएको नि, सत्ता र संयन्त्र त पुरानै छ नि त अहिले पनि हेर्नुभयो भने। त्यो कारणले गर्दाखेरि तपाईँहरूले यसरी चाहिँ घेराबन्दी गर्न सक्छन् है, तपाईँ एक्लै जाने खालको त्यो इन्टेन्सन मात्र हुँदै गर्दाखेरि पनि अलरेडी रवि लामिछाने लगायतका साथीहरू, वैकल्पिकमा जोडिनु भएको साथीहरूलाई जुन खालको घेराबन्दी गरिएको छ र तपाईँहरू पनि एक्लै जाने र कमजोर हुने खालको देखियो भने तपाईँहरूले कोअर्डिनेटेड अट्याक चाहिँ हुन्छ भन्ने खालको हिसाबमा मैले भनेको। तर साथीले कसरी बुझिदिनु भयो, कसरी न्यारेटिभमा आयो भनेपछि ब्ल्याकमेल गरेको, तर्साएर मिलाउन खोजेको भन्ने त्यो कदापि होइन।
अब तपाईँ त थुनामा सभापतिलाई भेट्न पनि पटक पटक पुग्नु भएको छ, संवाद पनि भएकै होला। अब वैकल्पिक राजनीति यदि मूलधारको राजनीति बन्ने परिस्थिति आउँछ भने आफू नेता बन्ने भन्दा पनि देशलाई एउटा विकल्पको चरणमा लैजाने कुरा प्राथमिकतामा हो भने र आफूले सभापति छोड्दै गर्दा विकल्पको राजनीति मूलधारको बन्छ भने रवि लामिछानेलाई पार्टी सभापति केही समयको निम्ति छोड्न र केन्द्रीय समिति, तपाईँहरूको केन्द्रीय समितिले पनि उहाँलाई छोडाउनको निम्ति बाध्य बनाउन किन नसक्ने अथवा उहाँले किन नचाहने?
त्यसमा फेरि मैले अघि भने नि, त्यो पनि फेरि व्यक्तिवादी विचार मात्र हाबी भयो जस्तो हुन्छ। किन अब रासोपा भनेको एक्लो रवि लामिछाने र केन्द्रीय समिति मात्र होइन, 400 भन्दा 500 भन्दा तपाईँको पालिका लेभलसम्म होइन, वडासम्म तपाईँको हजारौँ वडामा तपाईँको साथीहरू जोडिसक्नु भएको छ। अब यो भनेको कुनै एकजना पुकार बम, रवि लामिछाने, स्वर्णिम वाग्ले या डिपिजीले भने मात्र केही हुनेवाला छैन, त्यो होइन,
तपाईँहरूको पार्टीमा पनि म थोरै कुरा जोडेँ, तपाईँको पार्टीको इन्टरनल डेमोक्रेसीको कुरा गर्दा त सन्तोष परियार र सुमना श्रेष्ठले उठाएका प्रश्न र पार्टी छोड्दै गर्दा दिएका प्रतिक्रिया उता केपी शर्मा ओलीले नेतृत्व गरेको एमालेमा वामदेव गौतम, भीम रावल र माधव कुमार नेपाल जस्तै होइन र?
मलाई त्यस्तो लाग्दैन। किन म यो पार्टीमा छु, सङ्घर्ष गरिरहेको छु, नबुझ्ने साथीहरूलाई बुझाउन खोजिरहेको छु। जुन खालको न्यारेटिभ बाहिर तपाईँको जुन एकदमै भ्युज र तपाईँको लाइक्सको न्यारेटिभ जुन खालको बन्छ बाहिरबाट पनि भित्रबाट त्यो चिर्न खोजिरहेको छु। र जुन खालको न्यारेटिभ बाहिर भनौँ न एक खालकोमा चाहिँ रासोपा भनेकै तपाईँको एउटा व्यक्ति र एउटा समूह मात्र नै, त्यो चाहिँ होइन। किन धेरै साथीहरूको रगत, पसिना, मेहनत, डेडिकेसनले चाहिँ यो अभियानको रूपमा अगाडि बढिरहेको छ।
तपाईँ सभापतिसँग भेट्दा उहाँको भनाइ के छ?
स्पष्ट छ अबको नेतृत्व यो जुन अब वैकल्पिक मात्र होइन, मूलधारको समेत नेतृत्व चाहिँ रासोपाले गर्नुपर्छ। त्यसको लागि मैले यदि पार्टी पङ्क्तिले पछिल्लो समयको जुन हामी 3 घन्टा बसेका थियौँ, स्पष्ट रूपमा यदि पार्टीले हिजोको दिनमा सचिवालय र केन्द्रीय समिति यसो भर्खर साथी 20-22 जना थियौँ, त्यो बेलामा मेरो भनेको अलिअलि चल्थ्यो होला। तर अब चाहिँ यदि पार्टी पङ्क्तिले यो अभियानलाई वैकल्पिक मात्र होइन मूलधारमा नेतृत्व गर्नको लागि अगाडि बढ्छ र त्यसको म अहिले सेक्रिफाइस गर्नुपर्छ, म हदैसम्मको सेक्रिफाइस गर्न तयार छु भन्ने खालकोमा एकदम स्पष्ट रूपमा अगाडि बढ्छ।
त्यो भनेको के हो? यदि मूल पार्टी बन्छ, राष्ट्रिय राजनीतिलाई सम्हाल्न सक्ने शक्ति बन्छ भने म सभापति छोड्न तयार छु भनेको हो।
तपाईँले सभापति मात्र होइन, उहाँ साधारण सदस्य मात्र पनि बस्न तयार छु भन्नुभएको छ।
त्यसमा केले अड्किरहेको छ? तपाईँहरूले किन अर्को थापिरहनु भएको छ? केन्द्रीय समितिले किन अर्को थापिरहेको छ त?
छैन छैन, त्यसमा के छैन, त्यसमा त यस्तो हुन्छ, त्यसको विधि हुन्छ, पद्धति हुन्छ।
सचिवालयले किन अर्को थापिरहेको छ त?
महाधिवेशन आउँदैछ होइन, भोलिको दिनमा अब रविजीको तपाईँको मुद्दा पनि किनारा लाग्छ होला, भोलि उहाँ बाहिर निस्किनुहुन्छ, निस्किसकेपछि जुन खालको त्यो भ्रमहरू छ उहाँहरूले चिर्नुहुन्छ होला, उहाँहरूसँगै लागेको कतिवटा अभियोगहरू छ, उहाँहरूले लगाइएको कतिवटा तपाईँको लान्छनाहरू छ, त्यसको क्ल्यारिटी उहाँ आफैले दिनुहुन्छ। किनभने जतिसुकै अहिले रवि लामिछानेले यो भन्नुभएको छ भन्ने कुरामा मैले भन्दै गर्दाखेरि नि तल्लो लेभलसम्म चाहिँ साथीहरूले यसलाई विश्वास गर्ने आधार छैन। त्यो कारणले गर्दाखेरि भोलि आउनुहुन्छ, उहाँले आफ्नो कुराहरू राख्नुहुन्छ, सरकारसँग जोडिएको, पार्टीसँग जोडिएको, अभियानसँग जोडिएको कुराहरूमा हामी त धेरै छिटो सरकारले, अहिलेको सरकारले हिजोको दिनमा दुई तिहाईको सरकारले जुन प्रतिशोध साधेको छ त्यसलाई डिस्कन्टिन्यू गरेर रविजीको केसलाई चाहिँ फास्ट ट्र्याकमा चाहिँ फ्री ट्रायलमा छिटोभन्दा छिटो लगोस् र मुद्दाको किनारा गरोस् भन्ने खालकोमा हाम्रो अपेक्षा छ।
अब यसलाई धेरै कुरा मिसाएर सवाललाई एक ठाउँमा ल्याउँ। 23 र 24 गते भएको विद्रोहलाई एउटा प्रदर्शन र विद्रोहको रूपमा लिइएको छ भने अर्कोतर्फ यसलाई घुसपैठको रूपमा, अतिरञ्जित गरेको रूपमा, विदेशी स्वार्थ घुसेको रूपमा पनि आक्षेप आशंका लगाइएको अवस्था छ। कार्की आयोग छ, उसले अनुसन्धान गर्दैछ, त्यो बेलासम्म त पर्खिनु नै पर्ने होला। तर अहिले जसरी यो सरकार बनेको छ र यो सरकारलाई आइएनजिओ सरकारको आरोप लागिराखेको छ, तपाईँहरूमाथि पनि सभापतिलाई चाहिँ त्यही मौका कुरेर प्रधानमन्त्री बनाउन जेलमा ढोका फुटाउन गएको आरोप छ। तपाईँहरू भन्दै हुनुहुन्छ ढोकासम्म पुगेको हो, फुटाएको होइन भन्दै हुनुहुन्छ। भने यी कुलमानलाई पनि जे जति आरोपहरू लागिराखेका छन् ती विषयमा तपाईँहरू त्यति धेरै क्रिटिकल थिङ्किङ नगरिकन, क्रिटिकल एनालाइसिस नगरिकन जसरी पार्टीमा ल्याउन चाहनुहुन्छ, बालेन शाहमाथि जसरी लुसिफरको आरोप लागिराखेको छ, यी समग्र विषयहरूको क्रिटिकल थिङ्किङ र एनालाइसिस नगरिकन तपाईँहरूले पार्टीमा ल्याउन खोज्नुलाई कतै तपाईँहरूलाई पनि त्यस्तै आरोप लाउनु पर्ने अवस्था त होइन भन्ने प्रश्न गर्यो भने के हुन्छ?
त्यसको म एउटै मात्र जवाफ के भन्छु भनेपछि पुरै क्रिटिकल एनालिसिस गरेर कन्स्ट्रक्टिभ तपाईँको क्रिटिसिजमसँगदेखि लिएर जति पनि कुराहरू छ त्यसमा एकदम स्पष्ट के धारणा छ भनेपछि यो अफवाह हो, यसमा कुनै सत्यता छैन। यदि तपाईँले आइएनजीओको सरकार, एनजिओको सरकार हेऱ्यो भने अहिले नै पनि तथ्याङ्क तपाईँले यो खोज्नुहोस्, तपाईँहरूको यो टेलिभिजनको बहसमा ल्याउनुहोस् पनि, त्यसको रिपोर्टिङ पनि गर्नुहोस्। यो देशमा सबैभन्दा बढी एनजिओसँग जोडिएको पार्टीको हो एमाले, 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 दोस्रोमा कङ्ग्रेस, तेस्रोमा माओवादी।
तपाईँले नै भन्नुहोस्, मैले भन्नुभन्दा तपाईँले भन्दा राम्रो हो।
भनेपछि अहिलेसम्म 30-40 वर्षदेखिको संयन्त्र कसले चलाएको रहेछ त? कुनै नन गभर्मेन्टल अर्गनाइजेसनसँग जोडिँदैमा तपाईँको विदेशी एजेन्ट हुने हो भने त सबैभन्दा बढी त्यसको जिम्मेवारी यो 30 वर्ष 40 वर्षसम्म दलदलमा राखेको एमाले जिम्मा लिनुपर्छ, दोस्रोमा कङ्ग्रेसले लिनुपर्छ, तेस्रोमा माओवादीले लिनुपर्छ। त्यसले गर्दाखेरि यो कुनै लुसिफरको कुराहरूदेखि लिएर विदेशी एजेन्टको कुराहरूमा चाहिँ केही कुनै काहीँ केही नपाइसकेपछि फ्याट्ट भनिदियो सकियो। हेर्नुहोस्, न प्रमाण दिनुपर्ने, न त्यसको तथ्यपरक तपाईँको विश्लेषण गर्नुपर्ने, भनिदिए पुगिहाल्ने। त्यसले गर्दाखेरि यसमा यही हो, मैले भने नि अहिले यो कुलमानजीले पनि बुझ्नुपर्छ, यो हर्कजीले पनि बुझ्नुपर्छ, किन उहाँले पनि तपाईँको अनेक थरी बालेनलाई पेलेको पेले गरेर राख्नु भएको छ होइन, आफूभन्दा बाहेक उहाँले कसैलाई मानिराख्नु भएको छैन।
दल खोलिसक्नुभयो।
यो सबैले बुझ्नुपर्छ कि यो जुन खालको न्यारेटिभ तपाईँको ल्याइरहेको छ, यो नयाँ र वैकल्पिक र विचार तपाईँको मुद्दा एक हुने साथीहरूलाई एक ठाउँमा नआउन दिनुको लागि रचिएको ठुलो षड्यन्त्र हो। यो चाहिँ बेलैमा जसले बुझ्छ ऊ चाहिँ बच्छ।
यो लुइस 14को आम the state भने जस्तै तपाईँहरू विकल्प नामधारीहरूको, वैकल्पिक नामधारीहरूको त्यस्तै समस्या चाहिँ किन रहेछ? चाहे हर्कजीको होस्, चाहे बालेनजीको होस्, चाहे रविजीको होस्, चाहे अरू अरू जीको होस्, त्यस्तै समस्या चाहिँ किन रहेछ हौ? उहाँहरू बाहेक देश बन्नै नसक्ने चाहिँ के रहेछ त?
सरोजजी, म यो वैकल्पिक अभियानमा लागेको झन्डै झन्डै 15-17 वर्ष जति भयो र विडम्बना साथ भन्नुपर्छ, भलै मैले प्रयास गरेर आएको छु, पुगिन्छ भने नि एउटा कन्क्लुजनमा। यो पुरानाहरू चाहिँ घाँटी काटाकाट मारामार गर्ने चाहिँ तत्कालै मिलिहाल्ने स्वार्थको लागि, तर नयाँहरूमा र वैकल्पिक भनेको साथीहरूमा चाहिँ त्यो शङ्का उपशङ्का र एक खालको म पाइथ्यो र मभन्दा अरू विकल्प छैन भन्ने खालकोमा एउटा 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 अलि न्यारो माइन्डेडनेस चाहिँ मैले देखेँ कि। त्यसले गर्दाखेरि यो यसलाई चिर्नको लागि, फेरि यो चिर्नको लागि कस्तो भनेपछि यदि पहिलो तहले चाहिँ सकेन भने दोस्रो तेस्रो र शुभेच्छुकहरूले, मैले त अहिले एउटा अभियानै मैले साथीहरूसँग साझा गर्न खोजिरहेको छु, के छ भनेपछि अब यो नो not again पुरानोलाई फाल्ने, पुरानोलाई गाली दिने भन्ने खालको यो अभियान चाहिँ अब बन्द गर्नुहोस्। अब जति पनि यो भनौँ न यो वैकल्पिक नयाँहरू एक ठाउँमा आउनुपर्छ भन्ने खालको हिसाबमा चाहिँ अब त्यसको त्यो अभियानको नेतृत्व छेड्ने भनेको चाहिँ शुभेच्छुकहरू, ग्रासरुटमा भएको साथीहरूले चाहिँ जहाँ जहाँ वैकल्पिक साथीहरू जानुहुन्छ उहाँलाई प्रश्न गर्नुहोस्, खबरदारी गर्नुहोस्। यो पुरानो नेताहरूलाई गाल दिएर लेखेर सरापेर कामै छैन। अब त्यो आक्रोश, त्यो अपेक्षा, त्यो खबरदारी चाहिँ नयाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ राख्नुपर्छ।
तपाईँलाई के
होइन भने नयाँ भन्नेहरू कोही चेत्नेवाला छैन।
लाग्छ जस्तो रवि लामिछानेसँग त्यस्तो के छ जो उहाँले मात्रै देश बनाउन सक्नुहुन्छ? बालेन्द्र शाहसँग त्यस्तो के छ जो उहाँले मात्रै देश बनाउन सक्नुहुन्छ, अरूले सक्नुहुन्न? हर्क साम्पाङसँग के छ जो उहाँ बाहेक अरू कसैले देश बनाउन सक्नुहुन्न? खास यो के हो?
म त एकदम स्ट्रेट फरवर्ड भन्छु, यदि अब उहाँले यो अहमता, यो इगो, यो दम्भ, यो म मात्रै भन्ने खालकोमा आफैले आफैले चिनेर जबसम्म त्याग्नुहुन्न तबसम्म यो देशले निकास पाउनु चाहिँ एकदमै गाह्रो छ। त्यो कारणले मैले भने नि, अब यो 3-4 जनालाई मात्रै हेरेर केही पनि हुने छैन। यो 3-4 जनाप्रति भएको आशा भएको ग्रासरुट लेभलसम्म करोडौँ मान्छेहरूले के हुन्छ, त्यो एउटै भोइसमा पुरानोहरूलाई सर्लक्कै एक साइडमा राखेर उहाँहरूको बारेमा केही पनि नबोलिकन निरन्तर रूपमा जहाँ जहाँ हामी जान्छौँ, त्यो रासोपा होस्, त्यो कुलमानजीको पार्टी होस्, त्यो बालनजीको पार्टी होस्, त्यो सुदनजीकै तपाईँको त्यो काउन्सिल होस् या जेनजी होस्, हरेक ठाउँमा प्रश्न गर्ने, हरेक ठाउँमा खबरदारी गर्ने, हरेक ठाउँमा तपाईँको के हुन्छ क्लियर स्ट्यान्ड लिएर विचार पनि एउटै छ, मुद्दा पनि एउटै छ, सुशासन भनेको छ, भ्रष्टाचारको के अरे तपाईँको विरोध गरेको छ, तर तपाईँहरू किन नमिल्ने भन्ने खालकोमा अब खबरदारी, अब नो not again चाहिँ नयाँहरूलाई गर्नुपर्छ, होइन भने सुध्रिनेवाला छैन।
अब यसको निर्क्योल चाहिँ कसरी निकाल्ने रहेछ त? अब हिजोको दिनमा खुलेका राजनीतिक दलहरू बिग्रेको त सत्तामा आउँदा हो। विचार थियो, ठोस विचार थियो, दृष्टिकोण थियो, सिद्धान्त थियो। त्यो सिद्धान्तमा स्थिर नहुँदा, अत्यन्त अवसरवादी र सत्तावादी हुँदा नेपाली समाज बिस्तारै चरम निराशामा गयो र त्यो निराशालाई पनि थप तिरस्कार राजनीतिक दल र मूल नेताले गर्दा व्यक्तिवादमा आशा गर्ने परिस्थितिमा आजको दिनमा नेपाली समाज पुगेको छ। खास रासोपादेखि बालेन, हर्कदेखि गोपी, सुदनदेखि अरू जेन्जीसम्म जाँदा ठोस मुलुकलाई यस्तो बनाउने, यसरी बनाउने, परराष्ट्र यस्तो बनाउने, रक्षा यस्तो बनाउने, सुरक्षा यस्तो बनाउने, अर्थतन्त्र यो आँकडामा यसरी लैजाने भन्ने त्यो प्रष्ट दृष्टिकोण नदेखिरहेको सन्दर्भमा तपाईँहरू मिल्नु र नमिल्नुको नेपालको यो राजनीतिक इतिहासमा के अर्थ छ त? तपाईँहरूले पनि एउटा ठुलो दल बनाउनु होला, कसैलाई प्रधानमन्त्री बनाउनु होला, कसैलाई मन्त्री बनाउनु होला, कसैलाई नियुक्ति दिनु होला, आम नागरिकहरूलाई दादागिरी देखाउनु होला, त्योभन्दा फरक के हुन्छ?
एकदमै सरजी, म तपाईँले जे भन्नुभएको छ म त्यसमै समर्थन गर्छु र त्यसलाई नै विश्वास गर्छु। त्यो कारणले गर्दाखेरि हाम्रो हुनुपर्ने डिस्कोर्स हेर्नुहोस्, नयाँ वैकल्पिकहरूको डिस्कोर्स चाहिँ के छन्, तपाईँले भने जस्तै गरेर विदेशमा लुटिएका बेचिएका चेलीहरू र दाजुभाइहरू रगत पसिनाले तपाईँको दसौँ वर्ष बिसौँ वर्ष तपाईँको पराई जमिनमा चाहिँ रगत पसिना बगाउँदैछ, उहाँहरूलाई ल्याउनेमा तपाईँको बहस हुनुपर्ने हो। विदेश किन जान्छन् र किन रोक्न सकिन भन्नेमा बहस हुनुपर्ने हो। आज दूरदराज सुदूरपश्चिम र कर्णाली र तपाईँ मधेसमा मान्छेहरू किन बस्दैनन् भन्नेमा छलफल हुनुपर्ने हो। मलाई रिस र आक्रोश नि 15-20 वर्षदेखिको सबै देखेर आउँदै गर्दाखेरि हुनुपर्ने बहस यसरी हो, नयाँहरू एकजुट यसरी हुनुपर्ने हो। त्यो कारणले गर्दाखेरि मैले के देख्छु भनेपछि अब पनि फेरि जुन तपाईँले भनेको पात्रहरू इन्क्लुडिङ रासोपा पनि यो व्यक्ति केन्द्रित राजनीतिबाट चाहिँ मुद्दा केन्द्रितमा यदि हामी गएनौँ, कलेक्टिभ लिडरसिपमा गएनौँ, तपाईँको सामूहिक तपाईँको भनौँ न एक खालको यो नेतृत्वमा गएनौँ, एकले अर्का अस्तित्व स्वीकार गरेर चाहिँ मभन्दा तिमी पनि सक्षम छौ भन्ने खालको हिसाबमा त्यो खालको एटिट्युड न्यारेटिभमा हामी जान सकेनौँ भने अबको 4-5 वर्षमा हिजोको जस्तो 20 वर्ष 30 वर्ष 15 वर्ष कुर्ने जमाना चाहिँ छैन। सबै बढाइन्छन्। अघि तपाईँले भने रासोपा पनि बढाइन्छ, बालेन पनि बढाइन सक्छन्, कुलमानजी पनि, हर्कजी पनि, गोपी हमाल। यो अवसर तपाईँले अघि हामीले इन्फर्मल कन्भर्सेसनमा जुन यही बेला हो, फेरि फेरि यो बेला चाहिँ आउँदैन। हेर्नुहोस्, अबको 5 वर्षपछि यो होल डिस्कोर्स, होल व्यक्ति सबै तपाईँको इरेलेभेन्ट हुने होला छ। त्यसले गर्दाखेरि यो अन्तिम मैले त भनेको छु, यो महायुद्धको रूपमा, महाअभियानको रूपमा चाहिँ बिन्ती, आफ्नो इगो छोड्नुहोस्, मै मात्र देश बनाउन सक्छु र मै मात्र तपाईँको यो देशलाई निकास दिन सक्छु भन्ने खालको भ्रमबाट मुक्त हुनुपर्छ र सबैभन्दा बढी जिम्मेवार सहित त्यो आवाज चाहिँ रासोपाले लिनुपर्छ।
अब आजको यसो अवस्था हेऱ्यो भने मुलुकको मूल राजनीतिक सङ्कट भूराजनीतिक देखिन्छ। अझ गहिरिएर जाने हो भने आजको नेपालको मूल समस्या अर्थतन्त्र र विदेश नीतिमा देखिन्छ, परराष्ट्र सम्बन्धमा देखिन्छ। चाहे काङ्ग्रेस एमाले माओवादी होस्, चाहे रासोपा होस्, चाहे अहिले आएको जेनजी होस्, कसैको पनि ध्यान अर्थतन्त्र र विदेश सम्बन्धमा देखिन्न भने समस्या एकापट्टि छ, मुलुकभित्रको आन्तरिक र जुन समस्या तत्काल समाधान र सम्बोधन गर्न सकिने समस्या छ त्यतापट्टि चाहिँ बढी केन्द्रित हुने र मूल समस्यापट्टि ध्यान नदिने, त्यसको छिनोफानो यसरी गर्नुपर्छ, त्यसको दृष्टिकोण यसरी राख्नुपर्छ भन्नेतर्फ नफर्किँदा त कसरी समाधान निस्केला?
एकदमै सरोजी, मैले अघि पनि भने, बहस के को हुनुपर्थ्यो र हामी केमा अल्झिरहेको छौँ, एकदम विडम्बना। शक्ति राष्ट्रहरूले त जहाँ अस्थिरता हुन्छ, जहाँ नेतृत्वको र यसरी वैकल्पिक भनिएका र शक्तिहरूको बिचको तपाईँको लडाइँ हुन्छ, त्यहाँ त अवश्य पनि शक्ति केन्द्रहरू त खेल्नै खोज्छ। जस्तै अहिले अमेरिकाको कुरा गर्नुहोस्, चाइनाको कुरा गर्नुहोस्, इन्डियाको कुरा गर्नुहोस्, उनीहरूको त आफ्नो नेसनल इन्ट्रेस्ट छ नि त। त्यो नेसनल इन्ट्रेस्ट के अरे पुरा गर्नको लागि त उनीहरूले त के हुन्छ, यहीँभित्र भएको शक्तिहरूलाई आफ्नोतिर तान्न खोज्ने हो नि त।
यो नेपालका जो म राजनीति गर्छु र देश बनाउँछु भन्नेहरूको कल्पनाशीलता, सबैभन्दा पहिला त त्यो कल्पनाशीलताबाट निर्माण हुने कुरा हो नि त। त्यो कल्पनाशीलता एउटा टोले क्लब खोले भन्दा माथिल्लो तहको विचार, दृष्टिकोण र योजना कसैका पनि किन सार्वजनिक हुन्न? समस्या त त्यहाँ होला नि त। भनी काङ्ग्रेस, एमाले र माओवादीमा नभएको कुरा जेनजीमा अथवा रासोपामा अथवा कुलमानमा अथवा बालेनमा के छ? बालेन त खालि डिस्ट्रक्टिभ माइन्डसेटका अभिव्यक्तिहरू सार्वजनिक गरिरहनुहुन्छ। जेनजी उमेर समूह एउटा अत्यन्त त्यो पिल्सिएको मनोभावबाट विद्रोह भएको देखिन्छ। तपाईँहरू खालि अरूको अनुहारमा कालो लागेको छ, तिमीहरू फोहोरी छौ भन्नुहुन्छ भने निकास कहाँ हो त? राजावादीहरूले कति बेला अवसर पाइएला र राजालाई ल्याउला भनेर ढोकेर बसेको देखिन्छ भने बनाउने कसले हो त सर?
यो जस्तो अन्यलता तपाईँलाई छ र जुन प्रश्नको उत्तर तपाईँ खोज्न खोजिराख्नु भएको छ, हामी पनि त्यसैमै छौँ, प्रयास गर्दैछौँ। यो निकास दिने, अघि मैले भने नि, यो निकास दिने शक्ति अहिले हामीसँगै छन्, हाम्रै वरिपरि छन्, हाम्रै साथीभाइहरू छन्। त्यो एक ठाउँमा आउँदै गर्दाखेरि चाहिँ जति छिटो एक ठाउँमा आउन सक्यो, त्यसपछि यो बहसले चाहिँ एकदम ऱ्यापिडली जुन 5 वर्षमा गरिनुपर्ने बहस र निर्क्योल हो, त्यो चाहिँ 1 वर्षभित्र हुनुपर्छ भन्ने खालको हो। त्यसले गर्दा हामीसँग समय छैन। जुन जेनजी विद्रोह, जुन आन्दोलन भयो, त्यो बिचमा जुन खालको घुसपैठ भएकै छ, अन्तर्राष्ट्रिय शक्तिको जुन खालको चलखेल तीव्र रूपमा अहिले बढिरहेको छ, त्यहाँतिर पनि हामीले तपाईँको ध्यान आकर्षण गर्न सकेनौँ, त्यहाँतिर हामीले तपाईँको विचार पुर्याउन सकेनौँ भने अहिले त हामी आन्तरिक लडाइँमा छौँ। भोलिको दिनमा तपाईँको यो शक्ति केन्द्रको भनौँ न एक हिसाबले चाहिँ एउटा एक्सपेरिमेन्ट, एउटा ल्याबको रूपमा चाहिँ जुन 30 वर्ष अगाडि जुन थियो त्यसको इन्टेन्सिटी झन् बढेर जानेको छ। र तपाईँले भनेको कुरामा चाहिँ समयले अब न रासोपालाई कुर्छ, न बालेनलाई कुर्छ, न गोपी हमाललाई कुर्छ, न कुलमानलाई कुर्छ, न सुदन गुरुङलाई कुर्छ।
न त काङ्ग्रेस एमाले माओवादीलाई नै कुर्नेवाला छ। ठिक छ, अब तपाईँलाई मैले यो प्रशंसाका शब्द फोदा गाँस्न खोजेको होइन। तपाईँ जति बेला सामाजिक सशक्तिकरणको यात्रामा हुनुहुन्थ्यो, सम्भवतः मलाई लाग्छ अहिले त बरु नेता हुन पाइन्छ, सांसद हुन पाइन्छ, मन्त्री हुन पाइन्छ भन्ने लोभ पनि जाग्छ होला। जति बेला 5 वर्ष अगाडि तपाईँ अनसन बस्दै हुनुहुन्थ्यो, गोविन्द केसीका अलमोस्ट अनसनमा तपाईँले नेतृत्व गरिरहनु भएको थियो, विवेकी नागरिक र विवेकी समाजको जुन अभियान तपाईँले छेडिरहनु भएको थियो, त्यति बेला त तपाईँलाई यो लोभ पनि थिएन होला। त्यो 15-20 वर्षको दौडानमा एउटा युवा हुनुको नाताले समाज परिवर्तनको आशा राख्नुपर्छ र यही देशमा बसेर परिवर्तन गर्नुपर्छ भन्ने लागेको व्यक्तिले आजको दिनमा आइपुग्दा चाहिँ बुझेको देश चाहिँ के रहेछ त, समस्या कहाँ रहेछ, को रहेछ?
एकदमै गरुङ्गो, एकदमै भारी प्रश्न। मलाई के लाग्छ भनेपछि त्यसको जिम्मेवारी वहन म स्वयं आफैबाट गर्छु। यो देश बिग्रिनुमा, यो मुभमेन्ट बिग्रिनुमा कहीँ न कहीँ मैले र मेरा साथीहरूले अझै बढी, जुन आज मैले एकदम स्ट्रेट फरवर्ड भएर ब्लन्टली मैले केही कुराहरू राखेको छु, सायद यही कुरा मैले 10 वर्ष अगाडि, 5 वर्ष अगाडि अझै बढी मेहनत गरिदिएको भए सायद ट्र्याक फरक हुन्थ्यो कि। सो स्टार्टिङ फ्रम माइसेल्फ र अघि मैले भनेको पात्रहरूमा व्यक्तिगत महत्त्वकाङ्क्षा मात्र हामीले त्याग दिँदै गर्दाखेरि चाहिँ धेरै कुराहरू बन्छ। इक्जाम्पल, रासोपामा म उम्मेदवारको रूपमा जाँदै गर्दाखेरि र तेस्रो भएर त्यहाँ पुग्दै गर्दाखेरि र पहिलो उम्मेदवारको रूपमा जाँदै गर्दाखेरि पुकार बमले 1.5 वर्षसम्म कुरेर केन्द्रीय सदस्य होल्ड भएको मान्छे हो। र अहिलेको कन्टेक्स्टमा यदि सरोजी जस्तो यङ साथीहरू यो अभियानमा जोडिनुहुन्छ भनेपछि यदि म केन्द्रीय सदस्यको रूपमा हुँदै गर्दाखेरि त्यो पदले, त्यो पोजिसनले यदि तपाईँ जस्तो साथीहरू अटाउनुहुन्छ भने म साधारण सदस्य बन्न तयार छु। अझै त्योभन्दा एक्सट्रिम जानुहुन्छ भनेपछि मभन्दा कोही योग्य उम्मेदवार आउँछ भनेपछि काठमाडौँ क्षेत्र नम्बर 1 पनि
छोड्नको लागि तयार
छोड्न तयार छु। कम्तीमा यो लेभलको सेक्रिफाइस, यो लेभलको अभिभावकीय भूमिका, मैले जुन तपाईँले भन्नुभएको छ 15-17 वर्षदेखि विभिन्न अभियानहरूमा रासोपाले त्यो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ।
भनेको तपाईँले देखेको समस्या व्यक्तिवाद र व्यक्तिवादी चरित्र, म बाहेक अरू कोहीबाट पनि सम्भव छैन भन्ने मानसिकताको उपज नै आज नेपाली समाज हो भन्ने तपाईँको निष्कर्ष हो। अब अन्तिममा एउटा प्रसङ्गबाट भेट मारौँ। सुशीला नेतृत्वको सरकार, राष्ट्रपति कार्यालय र जङ्गी अड्डाको मस्टली नेगोसिएसनमा निर्माण भएको सरकार हो। कतिपयले यसलाई नागरिक सरकार भन्छन्, कतिपयले यसलाई असंवैधानिक सरकार भन्छन्। खैर जे होस्, सधैँ नेपालमा राजनीतिक दल तिनका नेता र कार्यकर्तालाई आरोप लगाइन्थ्यो। अहिले म नेता होइन, म नेता बन्न चाहन्न भनेका मान्छेहरूले नेतृत्व गरेको सरकार छ र त्यसका मन्त्री छन् भने साँच्ची सुशीला नेतृत्वको सरकारले यो 1.5-2 महिनामा के गरेछ, कस्तो लाग्दैछ तपाईँलाई? मूल्याङ्कन के गर्नुभएको छ? फरक छ ओली देउवा केपी भन्दा यो सरकार?
म त्यहाँभित्र भएका थुप्रै साथीहरू चिन्छु, उहाँहरू काम गरिराख्नु भएको छ। हिजोको दिनमा सँगै अभियानमा जोडिएका साथीहरूले नेतृत्व गरिराख्नु भएको छ। ओम प्रकाशजी, पिओमा भएका गोविन्द नारायणजीदेखि लिएर कुलमानजीदेखि लिएर बब्लु गुप्तादेखि लिएर थुप्रै साथीहरू हुन्छ। र त्योभन्दा बाहिर भएर जुन यो सरकारलाई सपोर्ट गर्ने, इन्क्लुडिङ म आफै पनि 30 वर्षमा नभएका थुप्रै कामहरू यदि नेतृत्वमा इच्छा शक्ति र नियत सही हुन्छ भनेपछि असम्भव लाग्ने कुराहरू सम्भव हुँदो रहेछ भन्ने कुरामा पछिल्लो दृष्टान्त भोटर आइडेन्टिफिकेसनको मतदातामा जुन नामावली दर्ता कुराहरू छ, सो एनआइडी राष्ट्रिय परिचय पत्रबाट जुन खालको भनौँ न 24 घन्टाभित्रमा जुन खालको एउटा ब्रेक थ्रु भयो र त्यसले चाहिँ 6-8 लाख मतदाताहरूलाई सहजीकरण गरेको छ। र त्यो हिसाबले र अरू थुप्रै कुराहरू छ जुन भोलिको दिनमा आउँछ होला, यो अनुसन्धानका कुराहरू, फाइल खोल्ने कुराहरूमा म एकदम सकारात्मक छु। यो सरकारलाई व्यक्तिगत तहबाट पनि र पार्टीको तर्फबाट पनि फुल सपोर्ट छ। गर्ने भनेकै यस्तै समूहले हो, यस्तै मान्छेहरूले हो। र हिजोको 30 वर्षमा जुन रिजल्ट नदिन सकेको छ त्यो रिजल्ट चाहिँ आगामी आउने सरकारमा यही नेतृत्वहरू, यही साथीहरू र यही टिम चाहिँ दोहोरिनुपर्छ भन्ने खालकोमा स्पष्ट रूपमा मेरो अडान छ।
अब हुन त यो अन्तरिम सरकार हो, धेरै कुरा गर्न नसक्ला नभ्याउला। 2 महिना गुजारिसक्यो, 4 महिना मात्रै बाँकी छ। तर नागरिकले अत्यन्त दुःख पाएको ठाउँ मालपोत सरकारले देखेको छैन, यातायात सरकारले देखेको छैन, भ्रष्टाचार सरकारले देखेको छैन। यी भ्रष्ट भनिएका नेताहरूको छानबिन गर्न सकेको छैन, फाइल खोल्न सकेको छैन, उजुरी बाजुरी लिन सकेको छैन भने तपाईँ कसरी दाबी गर्न सक्नुहुन्छ यो सरकारले ठिक गर्दैछ भने?
त्यसमा एउटा मेरो एउटा अपेक्षा चाहिँ 6 महिना एकदमै कम भयो, कम्तीमा पनि 1 वर्ष यो सरकारले, यो अन्तरिम सरकारले एकदमै पाउनु पर्यो।
अहिले प्रधानमन्त्रीको कुर्सीमा, माफ गर्नुहोला, अहिले प्रधानमन्त्रीकै कुर्सीमा बस्नुभएको पूर्व प्रधान न्यायाधीश र अहिलेको बहालवाला प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्री हुनुभन्दा अगाडि 5 जना राम्रा मान्छे मिल्यो भने यी भ्रष्टाचारीहरूलाई त खै कुन्नी कति घन्टामा ठेगान लाउन सकिन्छ भनेर भन्दै हुनुहुन्थ्यो नि। अहिले कति सय घन्टा चाहिँ पुगिसक्यो होला त उहाँ कुर्सीमा बसेको?
त्यसले के देखाउँछ भनेपछि अब आउने जुन वैकल्पिक र नयाँ नेताहरूलाई पनि एउटा ठुलो एउटा प्यारामिटर्स पनि हो कि। सो भन्ने बित्तिकै एकदमै सजिलो हुन्छ भने छैन, तर स्टिल अहिले पनि मलाई के विश्वास छ भनेपछि त्यो 30 वर्षसम्म जुन दुई तिहाईको सरकार कङ्ग्रेस एमाले माओवादीहरूले जुन खालको चलाउनु भएको थियो संयन्त्र, त्योभन्दा धेरै धेरै फारसाइटेड भएर अगाडि लग्न सक्ने सक्षमता चाहिँ अहिलेको सरकारमा छ। 6 महिना पुगेको छैन, अझै त्यस्तै मान्नुहुन्छ भने चाहिँ हुन त यो नन पोलिटिकल एउटा स्टेटमेन्ट हुनसक्छ, अर्को 6 महिना एक्सटेन्ड गरेर कम्तीमा 1 वर्षसम्म यो सरकारलाई जिम्मेवारी चाहिँ दिनुपर्छ र बाँकी रहेको मन्त्रालयहरूमा चाहिँ एकदम दमदार भएका, क्लिन ब्याकग्राउन्ड भएका साथीहरूलाई, स्पेसली जेनजी समुदायको साथीहरूलाई त्यो नेतृत्व दियो भने बाँकी रहेको अझै 6 महिनामा चाहिँ उहाँहरूले धेरै राम्रो चाहिँ काम गर्नुहुन्छ जस्तो लाग्छ।
अब देश तपाईँले के देख्दै हुनुहुन्छ? फागुन 21मा चुनाव हुन्छ र देश ट्र्याकमा जान्छ भन्ने तपाईँलाई लाग्दैछ कि चुनाव नहुने संशय तपाईँलाई लाग्छ?
चुनाव हुनैपर्छ, चुनाव गराउनै पर्छ, तर चुनावको लागि मात्रै यो सरकार चाहिँ आएको होइन। 23 गतेको घटना छानबिन नगरिकन, त्यसको दोषीलाई सजाय नदिकन 24 मात्र फोकस भएर र एकल चुनाव मात्र प्रायोरिटीमा राख्दै भने देश चाहिँ अझै बढी ठुलो गम्भीर दुर्घटनामा जान्छ। त्यसले गर्दाखेरि चाहिँ मैले भने नि 6 महिना काफी छैन, 6 महिना अझै बढाउनुपर्छ। त्यसपछि मात्र जेनजी लगायतको मुद्दाहरूलाई साकार गरिसकेपछि मात्र चुनावमा गयो भने त्यसले चाहिँ ठोस परिणाम दिन्छ। होइन भने 70-80 जनाको लासमाथि बनेको सरकारले यो देशलाई दूरगामी प्रभाव राख्ने खालको तपाईँको निकासभन्दा पनि झन् गम्भीर दुर्घटनामा लग्न सक्ने चाहिँ चान्सेस चाहिँ बढी छ।
के आजको हाम्रो यो सिङ्गो अन्तर्वार्ताको निष्कर्ष आगामी चुनावसम्म रासोपा सहित सबै वैकल्पिक जसले दल खोलेको छ, जसले खोल्न खोज्दैछ, जो हेरेर बसेको छ, ती सबै सहित रासोपा मिलेर चुनावमा जान्छ, एक ठाउँमा उभिन्छ, एउटा दल बनाउँछ भन्न खोज्दै हुनुहुन्छ तपाईँ? सक्नुहुन्छ त्यसो गर्न?
म अरूको त जिम्मा त लिँदैन, कम्तीमा रासोपा नेतृत्व गरेको रवि लामिछाने, एउटा वैकल्पिकको ठुलो आशा जोडेर आउनुभएका बालेनजी र पछिल्लो समय एउटा पार्टी नै फर्म गरेर जानुभएको कुलमानजी, यो तिनवटा फ्याक्टर चाहिँ the major deciding हो। हाम्रो अन्तिम प्रयास कम्तीमा यो तिनवटा शक्तिलाई एक ठाउँमा ल्याउनुपर्छ भन्ने खालको हिसाबमा हामी अगाडि बढिरहेको छौँ। र मेरो त विनम्रतापूर्वक अनुरोध पनि हो, सम्पूर्ण जति पनि साथीहरू हुनुहुन्छ यही डिरेक्सनमा यो बहस मुद्दालाई तपाईँको किनारा लगाउने कुराहरूदेखि लिएर र सबैभन्दा ठुलो कुरा चाहिँ खबरदारीको जुन एनर्जी छ यहीतिर लाग्नुपर्छ।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो। जो नयाँ र विकल्प भनिएकाहरूलाई एक ठाउँमा ल्याउनको निम्ति तपाईँले जे कसरत गरिरहनु भएको छ त्यो यात्रामा सफल हुनुहोस् र एउटा नयाँ पुस्ताले खोजे जस्तो परिवर्तनशील अथवा जुन परिवर्तनको आकाङ्क्षा नयाँ पुस्ताले राखेको छ त्यसमा तपाईँहरू सफल हुनुहोस्। म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।